हेलो एभ्रिवान, आज चाहिँ हामी क्यास फ्लो स्टेटमेन्टको 2024 September question number 1, जुनमा चाहिँ हाम्रो 2024मा आएको, जुनमा चाहिँ हाम्रो सेप्टेम्बरमा आएको क्वेसन, जुनमा चाहिँ क्वेसन नम्बर 1मा आएको 30 मार्क्स क्वेसन यो गर्नेछौँ। यसमा चाहिँ हाम्रो के कम्पनी छ यो एबिसी कम्पनी, एबिसी कम्पनी, जुनमा चाहिँ cash flow statement doctor कस्टको cash flow statement by direct method अनि हाम्रो for the year ended, जुनमा चाहिँ हाम्रो 2020को 2080को बनाउनु पर्ने छ। अनि यसमा चाहिँ हाम्रो सेल्स रेभिन्यू, हजुरले क्वेसन चाहिँ राम्रोसँग पढ्नु होला, म चाहिँ भिडियो लङ हुन्छ कि त्यसैले मैले चाहिँ क्वेसन पढिनँ, मैले चाहिँ सिधै गर्छु म। अनि यसमा चाहिँ क्वेसन चाहिँ पढ्नु नेसेसरी छ है, क्वेसन पढेन भने चाहिँ डुबाउँछ यहाँ कहिलेकाहीँ। अनि क्लस कस्तो हल्लिन्छ, अनि अमाउन्ट आरएस, अनि यसमा नि अमाउन्ट आरएस, यसमा चाहिँ यस्तो छ। अनि हाम्रो चाहिँ यसमा सेल्स दिएको छ, जस्तै हाम्रो सुरुमा चाहिँ एमा चाहिँ हाम्रो के लेख्नु पऱ्यो, cash flow from operating activities, अनि यसमा चाहिँ एमा चाहिँ हाम्रो sales and cash collection from customers भनेर चाहिँ हामी यसमा चाहिँ सेल्स गर्नेछौँ। सेल्स रेभेन्यू भनेर चाहिँ हाम्रो कति दिएको छ, 11 लाख, 1 मिलियन, 1.1 मिलियन लाखमा दिएको छ। अनि यसमा चाहिँ हाम्रो के छ भनेपछि अब हामीले हेर्नु पर्यो एसेट साइडमा हाम्रो अकाउन्ट रिसिभेबल अनि के भएको छ, बढेको छ, इन्क्रिज इन अकाउन्ट्स रिसिभेबल, अकाउन्ट रिसिभेबलमा चाहिँ हाम्रो कतिले बढेको छ, 75,000ले बढेको चाहिँ एसेट्स बढ्यो भने जहिले पनि माइनस। यसमा चाहिँ हाम्रो 10,25,000। अनि यसमा चाहिँ हाम्रो रहेको छ अब अर्को पालो बीमा, अनि cash paid to suppliers, paid to suppliers, paid to suppliers भनेर चाहिँ हाम्रो अब हामीले हेर्नु पर्यो अकाउन्ट्स पेबल, जुनमा चाहिँ हाम्रो सुरुमा चाहिँ कस्ट अफ गुड्स सोल्ड राख्नु पर्यो, कस्ट अफ गुड्स सोल्ड भनेर चाहिँ हाम्रो कति छ माथि 7,50,000, यो चाहिँ हाम्रो माइनस। अनि त्यसपछि हाम्रो अनि अकाउन्ट्स पेबल के भएको छ, 1 लाखबाट 4 लाख, इन्क्रिज इन अकाउन्ट्स पेबल कति छ, 3 लाखले बढेको छ, 3 लाखले बढ्यो। अकाउन्ट्स जुन चाहिँ लाइबिलिटिज बढ्यो भने चाहिँ प्लस हुन्छ। अनि त्यसपछि हाम्रो अरू इन्भेन्ट्रिज के भएको छ, इन्भेन्ट्रिज पनि बढाएको छ, इन्क्रिज इन इन्भेन्ट्री मात्र छ। इन्भेन्ट्री हाम्रो कति छ? 25,000ले बढेको छ। 75बाट 1 लाख पुगेको छ, जुन चाहिँ माइनसमा जाने भयो। अनि यसमा चाहिँ हाम्रो अरू त केही पनि छैन। अनि यसमा चाहिँ हाम्रो 3 लाख, 4 लाख, 4,50,000, 4,50,000 प्लस 25,000 भनेपछि 4,75,000 माइनस आउनुभयो। अनि यसमा चाहिँ हाम्रो सीमा चाहिँ क्यास अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेसमा चाहिँ हाम्रो, अपरेटिङ एक्सपेन्सेसमा हाम्रो के आउने भयो माथि? अपरेटिङ एक्सपेन्सेसमा चाहिँ हाम्रो कति आउने भयो भनेपछि जसमा चाहिँ हाम्रो डिप्रिसिएसन 80,000 अनि 20,000 चाहिँ हाम्रो यसमा चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ यो चाहिँ हाम्रो इन्सुरेन्स प्रिमियम हो। अनि त्यसमा चाहिँ हाम्रो के छ भने चाहिँ 1 लाख, 2 लाखमा चाहिँ हामीले 80,000 माइनस 20,000 गर्दाखेरि, 1 लाख हटाउँदाखेरि 1 लाख माथि अपरेटिङ एक्सपेन्सेस। अनि हाम्रो अर्को रहेको छ, अनि हाम्रो सब भयो। अनि हाम्रो चाहिँ ऊ चाहिँ बढेको छ। एसेट साइडमा हाम्रो प्रिपेड इन्सुरेन्स छ, जुन चाहिँ बढेको छ। Increase in prepaid expenses, prepaid एक्सपेन्सेसमा चाहिँ हाम्रो 10,000ले बढेको छ। एसेट्स बढ्यो भने माइनस। अनि increase in wages incurred, accrued, incurred हुन्छ, एक्रोड। अनि त्यसमा चाहिँ यो चाहिँ हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस 20,000 बढे चाहिँ प्लस हुन्छ। अनि यसमा चाहिँ हाम्रो कति भयो? 90,000 माइनसमा आयो। अनि हाम्रो सीमा, डीमा भयो। अब डीमा चाहिँ हाम्रो अदर एक्सपेन्सेस। अब के रह्यो हाम्रो? इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट एक्सपेन्सेसमा चाहिँ हाम्रो कति भयो? माथि दिएको छ इन्ट्रेस्ट। इन्ट्रेस्ट हाम्रो 20,000। यो इन्ट्रेस्ट यही हो, यो 20,000 हाम्रो इन्ट्रेस्ट तिर्नुपर्ने कुरा हो, माइनसमा जान्छ। अनि हाम्रो अर्को डी इमा चाहिँ हाम्रो ट्याक्स पेड हाम्रो कति छ? ट्याक्स पेड हाम्रो 50,000। ओपनिङ हाम्रो कति छ? 50,000। अघि फर्मेटमा हेर्नु होला, मैले त्यसमा दिएको छ फर्मुला। 50,000 प्लस हाम्रो माथि प्रोभिजन इन्कम स्टेटमेन्टमा कति छ? 60,000 माइनस अघि क्लोजिङमा कति छ? 80,000, 2080मा, अनि 60,000। यो चाहिँ ब्यालेन्स सिट, यो इन्कम स्टेटमेन्ट, यो चाहिँ ब्यालेन्स सिटमा रहेको आइटम हो। यो चाहिँ 50,000 तिर्यौँ हामीले। यसमा चाहिँ हाम्रो अरू इन्कम के पनि छैन हामीसँग, यति नै हो। अनि cash flow from operating activities, A plus B plus C plus D plus E कति आउँछ? Where is calculator? यसमा चाहिँ हाम्रो 10,25,000 माइनस 4,75,000 माइनस 90,000 माइनस 70,000, दुइटा मिलाएर 3,90,000, 3,90,000 आयो। अनि यसमा चाहिँ हाम्रो बीमा चाहिँ अब बीको यहाँ गरौँ अब। अनि बीमा चाहिँ हाम्रो cash flow from investing activities, एक्टिभिटिज जुनमा चाहिँ हाम्रो जुनमा चाहिँ के दिएको छ, यसमा चाहिँ हाम्रो डिप्रिसिएसन के गर्ने भनेर भन्दा पनि यसमा जुनमा चाहिँ डेप्रिसिएसन मिलाएर दिएको छ। जस्तै यसमा चाहिँ हाम्रो प्लान्ट एन्ड मेसिनरीको तल दिएको छ एकुमुलेट डेप्रिसिएसन भनेर। यसमा चाहिँ हामीले लेजर बनाएर चाहिँ हामी क्यालकुलेसन गर्छौँ, तर माथिको चाहिँ दिएको छैन नि त। यसमा चाहिँ सिधै भनेको छ कि ल्यान्ड एन्ड बिल्डिङ कस्ट भनेर चाहिँ हाम्रो कति दिएको छ, 5 लाखबाट 6 लाख पुगेको छ। जुनमा चाहिँ हाम्रो पर्चेज गरेर हो नि त, इन्क्रिज भनेको चाहिँ purchase of land and building। बिल्डिङमा चाहिँ हाम्रो कति रहेको छ, 1 लाखले बढेको छ। 5 लाखबाट हाम्रो 5 लाख, 5 लाखबाट चाहिँ हाम्रो 6 लाख पुगेको छ, 6 लाख पुगेको छ। अनि यसमा चाहिँ माइनस हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो अब हाम्रो यसमा चाहिँ लेजर बनाउनु पर्छ, जसमा चाहिँ हाम्रो प्लान्ट एन्ड मेसिनरी अकाउन्ट, जुनमा चाहिँ हाम्रो नेट भनेर राख्दा पनि हुन्छ। अनि यसमा चाहिँ हाम्रो लेजर बनाउँदाखेरि चाहिँ हामी सुरुमा चाहिँ टु हाम्रो कति छ, opening balance BD, opening balance BD भनेर चाहिँ हामी ओपनिङ ब्यालेन्स बिडी भनेर चाहिँ हामी कति राख्नेछौँ भनेपछि 6 लाख, 6 लाख छ नि त, 6 लाख माइनस 6,50,000 माइनस डेप्रिसिएसन हाम्रो 1 लाख, 1 लाख छ होइन। अनि यसमा चाहिँ हामी 5,50,000 राख्नेछौँ। अनि यसमा चाहिँ बाई हाम्रो सेल्स निकाल्नु पर्ने छ। अनि यसमा चाहिँ हामी बाई, सरी, सुरुमा चाहिँ हामी यो निकालिहालौँ। अनि यसमा चाहिँ by balance BD, balance CD, balance CD भनेर चाहिँ ओपनिङ ब्यालेन्स, ब्यालेन्स बिडी जे भन्नुहुन्छ। त्यसमा चाहिँ यसमा चाहिँ हाम्रो कति छ, 9 लाख छ। 9 लाखबाट 1,40,000, जुनमा चाहिँ हाम्रो 9 लाखबाट 1,40,000 माइनस गरेपछि हाम्रो कति भयो, 7,60,000 हुन्छ, 7,60,000 हुन्छ। अनि हाम्रो एकुमुलेट डेप्रिसिएसन कति दिएको छ, जुनमा चाहिँ हाम्रो सेल्स निकाल्नु पऱ्यो। सेल्स निकाल्दाखेरि जहिले पनि अनि सुरुमा चाहिँ book value minus loss on sales, यदि लस अन सेल्स यदि यो चाहिँ हाम्रो यदि गेन भएको थियो भने चाहिँ हामी प्लस गर्थ्यौँ। अनि हाम्रो बुक भ्यालु निकाल्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने cost price minus accumulate depreciation। Depreciation निकाल्दाखेरि जहिले कस्ट हाम्रो कति छ, यता दिएको छ 40,000 दिएको छ, तर हामी चाहिँ यदि दिएन भने चाहिँ दिनु भने चाहिँ एकुमुलेट डेप्रिसिएसन यसरी निकालिन्छ कि जस्तै हाम्रो यसमा दिएको छ ओपनिङमा हाम्रो कति छ, 1 लाख होइन, 1 लाख प्लस हाम्रो माथि दिएको छ एउटा डेप्रिसिएसन इन्क्लुड डेप्रिसिएसन ओपरेटिङ एक्सपेन्सेसमा चाहिँ हाम्रो 80,000 दिएको छ नि त, यहाँ 80,000 माइनस हाम्रो क्लोजिङमा चाहिँ 1,40,000। अनि यसमा चाहिँ कति आयो हाम्रो 40,000। यसरी निकालिन्छ। यो चाहिँ एकुमुलेट डेप्रिसिएसन यसमा दिएको छ हाम्रो। अनि यसमा हाम्रो 40,000 दिएकै छ, गिभन नै छ। यो चाहिँ हाम्रो 40,000 भयो बिबी चाहिँ। अनि हाम्रो बिबी 40,000 भनेपछि हाम्रो लस अन सेल्स कति भएको छ, हाम्रो 10,000 लस भएको छ। हामीले हाम्रो 30,000 रुपियाँ चाहिँ हाम्रो 30,000मा चाहिँ बेच्यौँ बजारमा सामान, हाम्रो प्लान्ट स्क्रैप भ्यालु, जुनमा चाहिँ हाम्रो यो चाहिँ salvage value, cash salvage value भन्ने नि हुन्छ। अनि यसमा चाहिँ हाम्रो डिप्रिसिएसन अकाउन्ट हाम्रो कति भयो, डिप्रिसिएसन हाम्रो 80,000। अनि बाई हाम्रो यहाँ के आउँछ भने loss on sales, loss on sales हाम्रो 10,000। अनि हाम्रो यदि गेन भएको चाहिँ हामी यहाँ लेख्थ्यौँ डेबिट साइडमा। अनि हाम्रो यो आउँछ जोडेर कति भयो हाम्रो 1 लाख 10 20 कति भयो 8,80,000। अनि 8,80,000 टोटल।
अनि यसमा चाहिँ हाम्रो कति पुगेन, ब्यालेन्सिङ फिगर कति पुगेन हाम्रो 3,30,000। अनि यसमा चाहिँ के भनिन्छ भने चाहिँ यसलाई टु पर्चेज भनेर, टु पर्चेज अकाउन्ट भनेर भनिन्छ, जुन चाहिँ ब्यालेन्सिङ फिगर भनिन्छ, ब्यालेन्सिङ फिगर भन्दा पनि हुन्छ। अनि यदि हामीले यहाँ चाहिँ कति गर्यौँ, sales of plant and machinery, plant and machinery हामीले कतिमा किन्यौँ, मेसिनरी चाहिँ हामीले 30,000ले बेच्यौँ। अब हाम्रो किनेको कति छ, हाम्रो यो लेख्नु पऱ्यो, यो र यो चाहिन्छ, अरू केही चाहिँदैन यसमा चाहिँ। अनि हाम्रो purchase of plant and machinery, machinery हामीले कतिमा किन्यौँ, 3,30,000 किन्यौँ हामीले, माइनस भयो। अनि यो चाहिँ हाम्रो कति भयो, 4,30,000, 4,30,000मा माइनस गरेपछि हाम्रो कति भयो, 4,30,000 भनेपछि 1 लाख 2,30,000, 4 लाखमा 30,000 गयो भनेपछि हाम्रो 4 लाख, 4 लाख चाहिँ हामीले पर्चेस गऱ्यौँ प्लान्ट एन्ड मेसिनरी। यसमा चाहिँ अलिक तल लेखौँ, माथि नगरौँ, चार पाँचवटा zero. Cash flow from investing activities. अनि हामी सीमा चाहिँ cash from financing activities, financing एक्टिभिटिजमा चाहिँ हामी यसलाई मेटिदिन्छु म, किनकि यहाँ नराम्रो देखिन्छ, सार्नु होला। यो पनि वर्किङ नोटमा बनाउँदाखेरि सजिलो हुन्छ, नत्र भने कन्फ्युजन कन्फ्युजन भइन्छ कि। अनि यसमा चाहिँ हामी हाम्रो सेयर कति बढेको छ, 9 लाखबाट 10 लाख पुगेको छ। हामीले इस्यु गऱ्यौँ सेयर, हामीले बजारबाट पैसा कति उठायौँ, issue of share equity share capital, equity share capital चाहिँ हामीले 1 लाख रुपियाँको हामीले किन्यौँ, इस्यु गऱ्यौँ हामीले, पैसा आयो हामीलाई। अब हाम्रो के भनेको छ भनेपछि अर्को 10% डिभेन्चर हामीले चाहिँ रिडिम गऱ्यौँ, किनकि यसमा चाहिँ हाम्रो 2 लाखबाट 1 लाख भएको छ। यो चाहिँ रिडेम्सन अफ डिभेन्चर, डिभेन्चर हामीले 1 लाखको रिडिम गऱ्यौँ, रिडिम भन्यो फिर्ता गरिदियौँ, यो चाहिँ फिर्ता गरिदियौँ हामीले, फिर्ता गरिदियौँ। तर हामीले केमा फिर्ता गऱ्यौँ त, माथि दिएको छ प्रिमियम भनेर दिएको छ, premium of redemption of debenture, premium on redemption of debenture, debenture चाहिँ हामीले 10,000मा चाहिँ रिडिम गऱ्यौँ, यो पनि हाम्रो माइनस भयो। अनि यसमा चाहिँ हाम्रो कति भयो, 1,10,000बाट 1 लाख घटाउँदाखेरि हाम्रो यता आयो, ए अहिले आउँदैन। अनि हामीले यसमा पनि डिभिडेन्ड तिर्नुपर्ने हुन्छ, डिभिडेन्ड पेड, डिभिडेन्ड पेड हामीले कति गऱ्यौँ, दिमाग पनि पेड गर्दाखेरि चाहिँ हामीले कति गऱ्यौँ पेड, हाम्रो यहाँ माथि दिएको छ 50,000, यहाँ चाहिँ हाम्रो ओपनिङमा चाहिँ हाम्रो कति छ डिभेन्चर, डिभिडेन्ड पेड निकाल्दाखेरि चाहिँ opening dividend plus dividend for the year minus closing dividend गर्दाखेरि हाम्रो कति आउँछ यहाँ ओपनिङमा चाहिँ हाम्रो कति छ 50,000, 50,000 प्लस माथि पनि हामीले 50,000 रुपियाँ दिएका छ, अनि माइनस हाम्रो क्लोजिङमा 40,000 गर्दाखेरि हाम्रो 60,000, 60,000 चाहिँ हामीले डिभिडेन्ड दियौँ, तिर्यौँ। अनि 1 लाख गर्दाखेरि 10,000 रुपियाँ मात्र बाँकी रह्यो, 10,000, यो चाहिँ हाम्रो 70,000 लेखौँ न, यो चाहिँ हाम्रो 70,000, 70,000 चाहिँ माइनसमा आयो हाम्रो, यो पनि माइनसमा आयो। अनि त्यसपछि हाम्रो cash flow from financing activities आयो। अनि त्यसपछि हाम्रो अब हामीले net change in cash and cash इक्विभ्यालेन्टमा चाहिँ हाम्रो कति भयो? जुनमा चाहिँ हाम्रो कति छ? एक लाख कति? 4,70,000 भनेपछि हाम्रो आउँछ 4,70,000बाट कति भयो? 470 माइनस 3 90 0, 17बाट 9 8 0 0 80। कति भयो हाम्रो? 80,000 चाहिँ माइनसमा आयो। अनि त्यसपछि हाम्रो एड गर्नुपर्छ। एड गर्दाखेरि यो चाहिँ हाम्रो कति दिएको छ? Cash at bank, cash at bank भनेर चाहिँ 90,000 दिएको छ। जुनमा चाहिँ हाम्रो opening cash balance भनेर चाहिँ हाम्रो 90,000 प्लसमा दिएको छ। अनि त्यसपछि हाम्रो final answer closing cash balance भनेर चाहिँ 10,000 दिएको छ। अनि हाम्रो यो चाहिँ आन्सर भयो। यसमा चाहिँ हाम्रो के भनेको छ भने चाहिँ यसमा चाहिँ हाम्रो यो यति गऱ्यो भने चाहिँ हाम्रो 12 मार्क्स मात्र आउँछ क्या। अनि यसमा चाहिँ।